सहयोग आएको छ।
राई राईले चेक पठाइसकेको हामी बुझ्न सक्छौँ।
ल के अरे आज चाहिँ यो फरक खालको छ। भर्खर काठमाडौँबाट आइयो के अरे हिजो बेलुका, र यो हाम्रो राजेश पाल राई ज्यूले एउटा के अरे बाहिर कन्सर्ट गर्नु जानुभएको छ र त्यहाँ उहाँले आह्वान गरेर 2,50,000 चाहिँ नि के अरे सहयोग प्राप्त गर्नुभएको छ र उहाँले आफ्नो 1 लाख गरेर जम्मा 3,50,000को चेक चाहिँ नि अस्ति हामीलाई दिनुभयो र दत्त दाईको नाममा यो चाहिँ काटिएको छ। यो चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माणार्थ भइराखेको हाम्रो चाहिँ नि अभियान जुन छ त्यो अभियानको लागि हो र हाम्रो राजेश सरलाई मुरी मुरी धन्यवाद छ एकचोटि। ल दाईलाई मैले यो दिएँ।
ल ताली।
र अर्को कुरा यो कसले भन्नुभयो यो
यो चाहिँ म अलिकति भन्छु, त्यस पछाडि मेरो साथीले भन्नुहुन्छ। सेवारो नमस्कार। यो सुम्निमा पारुहाङ को प्रिन्ट, यो प्रिन्टेड खदा चाहिँ अब परिचय नाम चलेकैहरूबाट दिनुपर्छ। हाम्रो मोडल एलिसा राईको चाहिँ ठुलो बुवा, हामी चाहिँ खुम्बा भन्छौँ। अशोक गुरु राई, उहाँ चाहिँ किराँत राई उहाँ काठमाडौँको पहिला संस्थापक मेम्बर पनि हुनुहुन्थ्यो। अनि दाइले चाहिँ अस्ति म काठमाडौँ जानुभएको बेला त्यो सुम्निमा पारुहाङ साँझलाई ए साँझ भन्नु मात्रै आउँछ सरी है, 15 गते छ नि त असोज 15 गते।
प्रिन्ट पनि देखाइदिनु कस्तो मजाको रहेछ हौ।
अनि यो अभियानमा सहयोग गर्न आउनुहुने सबैजनालाई चाहिँ यही खदा लगाइदिनु है मिना भन्नुभएको छ।
प्रिन्ट चाहिँ साह्रै मजाको रहेछ।
अनि अस्ति एक दुईजना छुट्यो अरे, उहाँले दुःख मान्दै हुनुहुन्थ्यो हिजो मलाई सकिएको रहेछ किन भन्नु नभनेको भन्नुभएको छ। अनि यो चाहिँ 100% यहाँ हिजो मेरो साहब आफैलाई चाहिँ उता काठमाडौँ जानुभएको बेला उहाँले पठाइदिनु भएको छ। यो चाहिँ हामी सबै सुम्निमा पारुहाङ करुणा नेपालको लागि सहयोग गर्न आउनुहुने दाताहरूलाई लगाइदिन्छौँ। अनि त्यहाँदेखि बाहेक अरूलाई चाहिँ यो नलगाइदिनु भन्नुभएको छ, उहाँको कुरा पनि गरौँ होइन। यो 100%। अनि यही असोज 15 गते आयोजना हुने सुम्निमा पारुहाङ साझीको लागि पनि उहाँले सबै मै स्पोन्सर गर्छु, कति चाहिन्छ भन्नुभएको छ। दाइलाई म एकछिनमा भन्छु, हामीलाई लगभग फेरि त्यो कार्यक्रममा 100% चाहिन्छ होला। हाम्रो कार्यक्रम ज्ञान हुन्छ, धेरैजना हुनुहुन्छ, सयौँ सङ्ख्यामा हामीले यो खदा लगाइदिनु पर्ने हुन्छ कार्यक्रममा आउनु हुनेहरूलाई। त्यसैले भरे कति चाहिन्छ म दाजुलाई भन्छु। र अहिले चाहिँ अब धन्यवाद चाहिँ यो चाहिँ हस्तान्तरण गरौँ।
यो हस्तान्तरण
यो चाहिँ यसो गर्ने, यो चाहिँ कसलाई गर्छु भने नि म यो चाहिँ प्रसाद भाइलाई गर्छु, किनभने उहाँले छिट्टै अरूलाई चाहिँ दिनु पाइएन है, जसले अरू नआउने खालि सुम्निमा र पारुहाङको लागि मात्र भनेर प्रसाद भाइलाई चाहिँ मैले हस्तान्तरण गरेँ।
अरू पानीको होइन के के खाजाको जुन सहयोग गर्नेहरूलाई चाहिँ नदिनु पर्ने, सुम्निमा पारुहाङको लागि मात्र।
पाइएन, नदिनु पर्ने, खालि सुम्निमा पारुहाङको लागि सहयोग आउनु।
ओके ठिक छ, ठिक छ। दाताको त्यो सरहरूलाई भन्नुभएको छ। ल धन्यवाद छ हाम्रो चाहिँ नि उहाँ सरलाई जसले यो हामीलाई उपलब्ध गराइदिनु भएको छ र सबैलाई धन्यवाद दिन चाहन्छु। यो हाम्रो अभियानमा हामी निरन्तर छौँ है, निरन्तर छौँ, लागेको लागेकै छ, लागेको लागेकै छ। र हाम्रो दत्त दाईलाई पनि धन्यवाद छ धेरै धेरै, उहाँले यो सबै कुराहरू चाहिँ अहिलेसम्म गरि नै राख्नु भएको छ, थाक्नु भएको छैन के अरे। त्यसले गर्दाखेरि हाम्रो दत्त दाईलाई धन्यवाद, मिना दिदीलाई पनि धन्यवाद, उहाँ हाम्रो सरलाई त धेरै धन्यवाद मैले भन्नु परि नै हाल्छ।
अशोक दाइलाई
र सबैजना को शुभ रहोस्। र आज चाहिँ नि हाम्रो सफा बारको ऊ पनि हो र यसका लागि चाहिँ अब मैले केही भन्नुपर्छ होला। र उपस्थित सबै हाम्रो अभियानकाहरू, हामी सहरलाई सफा राख्नका लागि, देशलाई सफा राख्नका लागि भयभरको फोहोर, भयभरको मैला, भयभरको विकृति, भयभरको विसङ्गतिलाई चाहिँ नि सफा गर्नुका लागि अगाडि आएका छौँ। सबै मान्छेको समय महत्त्वपूर्ण छ। महत्त्वपूर्ण समयबाट पनि केही समय देश र समाजका लागि दिने भन्ने एउटा चाहिँ नि जोस जागर, त्यो खालको चाहिँ नि एउटा चेतनाले उठेर आउनुहुने सबैलाई धन्यवाद दिन चाहन्छु।
तुलनात्मक हिसाबले पहिला जस्तो त्यत्रो फोहोर पनि छैन। अनि फोहोर देख्दिनँ र कहाँ चाहिँ सफा गरौँ भनेर सोचिरहन्छु, फोहोरै देख्दिनँ। एक ठाउँमा छ तर त्यो पनि केही छैन, त्यत्रो केही छैन, गरिहाल्छ। हामीले यसपालि लामखुट्टे त्यति धेरै मलाई महसुस भएन, के भयो कि भुल्नलाई सोध्छु म चाहिँ हिजोआज है कस्तो छ। भन्नुको मतलब हामीले गरिरहेको अभियानले केही न केही परिवर्तन ल्याउँछ। केही गर्नु र केही नगर्नुमा फरक छ है। केही गर्नु र केही नगर्नुमा फरक छ। Something is better than nothing भन्छ, त्यसले गर्दाखेरि doing something is better than doing nothing। भन्नुको मतलब केही नगरी त्यतिकै हात बाँधेर बस्नुभन्दा केही गर्नु चाहिँ उत्तम हो। त्यसले चाहिँ केही न केही सकारात्मक के अरे परिवर्तन ल्याउँछ, परिणाम राम्रो हुन्छ। अब कतिले भन्छ अब यो सरसफाइ गरेर के हुन्छ र, बिरुवा रोपेर के हुन्छ र, होइन बाटो बनाएर के हुन्छ र भन्ने खालको जुन आउँछ, नगर्दा चाहिँ झन् के हुन्छ प्रश्न त त्यहाँ छ फेरि है। अब गर्दा त हुँदैन भन्ने रहेछ भने नगर्दा त झन् हुन्छ होला त, हुँदैन। त्यसले गर्दाखेरि पाकिराखेको भात पनि खानको लागि खाना आफै उफ्रेर मुखमा आउँदैन, आउँछ त्यहाँ पस्किदिएको छ। अब खानको लागि त यसो त गर्नु पर्यो होला, काँटा चम्ची हात है, त्यहाँसम्मको अल्छी हामी हुनु हुँदैन। त्यसले गर्दाखेरि हामीले हात चलाइरहेका छौँ र त्यो हात चलाउने टिम हामी फोहोर मैला सफा गर्नेदेखि लिएर होइन, लागु औषध दुर्व्यसनको उसमा चाहिँ नि होइन काम गर्नेदेखि लिएर विरुद्धमा काम गर्नेदेखि लिएर श्रम, अब श्रमदान त श्रमदानै भइगयो, त्यहाँ त दिनभरि नै हात चलिरहन्छ। यो सबै कुराहरू हामीले गरिरहेका छौँ र केही नगर्नुभन्दा केही गर्नु राम्रो हो र त्यही केही गर्नका लागि हामी सधैँभरि तत्पर रहौँ त्यो भन्न चाहन्छु। सबैले सबैको इच्छा पुरा गर्न सक्दैन होइन, त्यसले गर्दाखेरि हामीले चाहे जस्तो भइराखेको नहुन सक्छ। व्यक्तिगत रूपमा मेरो चाहना यो हो भनेर चाहिँ नि कुनै अभियन्ताले चाहिराखेको हुनसक्छ, त्यो नहुन सक्छ। तर के छ भन्दाखेरि समग्र रूपमा हामी बिस्तारै भए पनि थोरै भए पनि अगाडि बढिराखेका छौँ, जसको चाहिँ नि असल चर्चा देशभर छ, विदेशभर पनि छ होइन। यो चिज हो र त्यसलाई चाहिँ हामीले निरन्तरता दिनुपर्छ भन्छु। र आज चाहिँ हामीले चाहिँ कुनै पनि ठाउँमा त्यस्तो सरसफाइ फिजिकल्ली गरेनौँ। आज यही चेतना र धन्यवाद दिने कुराहरूमा सीमित रहेको छ र नेक्स्ट विकदेखि चाहिँ फेरि हाम्रो चाहिँ नि सरसफाइ अभियान सुरु भइ नै हाल्छ। र भोलि चाहिँ हामी लागु औषध दुर्व्यसन विरुद्ध धरान 15 को श्याम चोकमा हुइनेछ, बेलुकीको 5 बजेको समयमा है। त्यति भन्न चाहन्छु। नमस्कार छ।
पनि बोल्नु बोलौँ होला होइन, अलिकति मेयर साहब लगायत यहाँ सम्पूर्ण उपस्थित।
बोल्नु।
अहिले म केमा व्यस्तता छु भने यो आउने हाम्रो कन्सर्टमा जति पनि आज हिजोसम्म दिएको पैसाहरू 50,50,000 50,000भन्दा माथि तिनीहरूको सम्मानपत्र, कदरपत्र इत्यादि को चाहिँ हामी चाहिँ त्यहाँ पत्रहरू बनाउँदैछौँ। सायद देश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनी कसैको टेलिफोन नम्बर छोडिएको छैन। कति हतार हतार पैसा दिएर लो टेलिफोन नम्बर म पछि दिन्छु भनेर के अरे उहाँ दिनुभएको छैन। त्यो जति सक्दो हजुरहरूले यही मिडियाबाट के अरे हामीसँग सम्पर्क रहिदिनु होला। हामी अहिले म र हाम्रो शिवनाना चाहिँ यो सम्मानपत्रलाई गर्दैछौँ। लगभग 4 करोड 30-35 लाखभन्दा माथिको बजेटको चाहिँ हामी सम्मानपत्रहरू बनाउँदैछौँ। अस्ति छुटिएकोहरूको पनि थुप्रै छुटिएको छ, यसमा पनि गर्दैछौँ। र दोस्रो कुरो अहिले जति पनि यो माथि सर्दो खोलातिर यो अब दसैँको लागि चाहिँ भरिसक्दो डरलाग्दो सयपत्रीको फुल होस् भनेर त्यहाँ दिदीबहिनीहरूलाई र केटाकेटीहरूलाई साफसफाइको लागि स्कुलको नानीहरू पनि यो आउने शनिबार आउने भन्ने छन् र उहाँहरूलाई पनि त्यो बाटो लगेर साफसफाइ प्लस हरेक गर्नलाई चाहिँ तत्पर गर्दैछौँ। आउने दसैँमा चाहिँ झलमल होस् भन्ने खातिरले म त्यतातिर अलिअलि अध्ययन गर्दैछु। र साथै अब हाम्रो यो भोगु गोर्खाहरूले एउटा स्मारक के अरे पार्क, एउटा पार्क बनाउँदैछौँ। त्यो पार्कमा पनि हजुरहरूले सम्पर्क राख्नु मलाई सक्नुहुन्छ। साथै हाम्रो पूर्ण पहिलेको पुरानो हाम्रो वेलफेयर अफिसर पूर्ण लिम्बू हुनुहुन्छ, उहाँ लगायत तपाईँहरूले गर्दै हुनुहुन्छ। कति हजारदेखि माथि भन्नाले मैले जहाँसम्म लागेको छ 30-25 हजारदेखि माथि चाहिँ शिलालेखमा त्यहाँ नाम लेखिन्छ भन्ने कुरो छ र त्यसमा बुढाबुढी लगायत भन्ने छ। र फोनमा सम्पर्क गर्नुहोला र हामी त्यहाँ जतिभन्दा जति चाँडो चाहिँ त्यसलाई समापन गर्ने, यो 6 महिनाभित्र समापन गर्ने भन्ने एउटा उद्देश्यले गर्दैछौँ। त्यसले गर्दाखेरि यस मिडियाबाट सम्पूर्णलाई म दत्त कुमार लिम्बू बिदा चाहन्छु। सेवारो नमस्ते, सेवारो।
ल ल।